संघीय सरकारले प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी मापदण्ड निर्धारण गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। यो विधेयक पारित भएपछि प्रदेश लोकसेवा आयोग गठनको बाटो खुल्नेछ। प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने कर्मचारी छनौटको अधिकार पाएको प्रदेश लोकसेवा आयोगलाई निष्पक्ष राख्न सक्नु पहिलो र प्रमुख चुनौती हो।
संघीय सरकारले कर्मचारी भर्नाका लागि आवश्यक प्रदेश लोकसेवा आयोग गठनको मापदण्ड सम्बन्धी कानुन नबनाइदिएर र दरबन्दी अनुसारका कर्मचारी नपठाइदिएर तल्ला तहका सरकार समस्यामा छन्। कर्मचारी भर्नाको यही गाँठो फुकाउन प्रदेश लोकसेवा आयोग गठनको मापदण्ड सम्बन्धी विधेयक संसदमा पेश भएको छ। विधेयकमा प्रदेश लोकसेवा आयोगमा अध्यक्षसहित बढीमा 3 जना सदस्य रहने प्रस्ताव छ। प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाका सभामुख र विपक्षी दलका नेता सदस्य रहेको समितिले आयोगका अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्नेछ। प्रदेश र स्थानीय तहका लागि चाहिने र त्यस मातहतका विभिन्न संस्थान र सङ्गठित सङ्घ संस्थालाई आवश्यक पर्ने कर्मचारीको परीक्षा प्रदेश लोकसेवा आयोगले लिनेछ। तर संवैधानिक नभएकाले आयोगलाई निष्पक्ष रूपमा कर्मचारी भर्ना गर्न भने चुनौती आइपर्ने देखिन्छ।
संवैधानिक हैसियतको त यो होइन, कानुनी हैसियतको प्रदेश लोकसेवा आयोग हो। नियुक्ति र बर्खास्तीका कुराहरूमा जुन किसिमले बाँध्न खोजिएको छ त्यहाँको सरकारलाई संसदको 2/3 नै चाहिने र नियुक्तिमा पनि तपाईँको चाहिँ विपक्षी दलको नेतासहित कसले गर्नुपर्ने, यी प्रावधानहरूले गर्दाखेरि प्रदेश लोकसेवा आयोग एक हदसम्म कानुनी भए पनि निष्पक्ष रूपमा काम गर्न चाह्यो भने काम गर्न सक्छ भन्ने लाग्छ।
ढिलै गरी भए पनि प्रदेश लोकसेवा आयोग गठनको प्रक्रिया अघि बढेको छ। यो आफैमा सकारात्मक हो। विधेयक पारित भएपछि प्रदेशलाई आयोग गठन गरेर कर्मचारी भर्ना गर्ने दीर्घकालीन बाटो खुल्नेछ।
कहीँ कहीँ स्टाफहरू भए तापनि त्यो स्टाफले काम गर्न नसक्ने र कहीँ पुग्दै नपुगेको अवस्था थियो। त्यसले गर्दा अब चाहिँ प्रदेश लोकसेवा आयोग गठन भयो भनेदेखि चाहिँ के हुन्छ भने प्रदेशले आफ्नो आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्न अथवा चाहिँ व्यवस्थापन गर्न सक्ने हुनाले यो छिटोभन्दा छिटो आउनुपर्छ।
प्रदेश सरकारले प्रदेश लोकसेवा आयोगलाई कार्यकर्ता भर्ती गर्ने थलो नबनाए त्यसले अवश्य नै निष्पक्ष रूपमा काम गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।